एउटै कबड्डी, त्यही बास्केटबल, त्यही टेनिस, त्यही बक्सिङ, त्यही भलिबल। स्विमिङ पुल एसियन स्तरको सातो बाटोमा हुँदाहुँदै त्यो पुरानो स्विमिङ पुल भएको ठाउँमा स्विमिङ पुल बनाउनु पर्यो भनेर राखेकोमा दबाब दिँदै हुनुहुन्थ्यो। यदि त्यो हो भने हामीले उपयुक्त ठाउँमा जग्गा नपाउँदा मैले भने अर्को सालको हाम्रो कार्यक्रम सडकमा आउनेछ। हामीले भारतलाई पराजित गर्ने यही भलिबल मार्फत महाशक्तिका हिसाबले, आर्थिक समुन्नतिका हिसाबले हामी भारत जति नसकौँला, तर यो खेलका माध्यमबाट देशलाई पहिचान गराउनका लागि यो राष्ट्रिय खेल पुरुष र महिला बहिनीहरूले भारतलाई पराजित गरेको इतिहास हाम्रो भित्र छ। तर पनि हामीले 12 महिना खेल्ने कबड्डी प्राप्त गर्न सकिरहेका छैनौँ। अहिले हाम्रा बहिनीहरूले भारतलाई पराजित गरिसकेपछि, द्वितीय स्थान प्राप्त गरिसकेपछि कम्तीमा पनि भलिबलको लागि छुट्टै कबड्डी बनाउनुपर्छ भन्ने माहौल सिर्जना भएको छ। पूर्व प्रधानमन्त्री श्रद्धेय सम्मानित पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा राष्ट्रिय खेल घोषणा गरिसकेपछि यसको लोकप्रियता र यसको विकासमा अझै टेवा पुग्दै आएको छ। त्यसै गरी असारमा सम्पन्न भएको साना प्रधान प्रतिष्ठानले आयोजना गरेको जुनियर राष्ट्रिय प्रतियोगितामा सम्मानित दुईटा प्रधानमन्त्रीज्यू त्यहाँ उपस्थित भएर यो माहौल क्रिएट हुँदै गएको छ। अहिले हामीले दोस्रो स्थान प्राप्त गरिसकेपछि राष्ट्रको सम्मानित प्रधानमन्त्रीज्यूले 3 गते हाम्रा खेलाडी व्यवस्थापक र सङ्घका अध्यक्षज्यू टोलीलाई बोलाएर 2-3 घन्टा साक्षात्कार गर्नुभयो र हामी कबड्डी निर्माण गर्नका लागि सकारात्मक छौँ, बनाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर यसका लागि हाम्रो महासंस्था राष्ट्रिय खेलकुद परिषदले उच्च छातीका साथ, उच्च मनोबलका साथ, उच्च इतिहास रच्ने गरी एउटा निर्णय गर्न जरुरी छ। जग्गा नपाउँदा हामीले कबड्डी बनाउन सकिरहेका छैनौँ। जग्गा हामीले देखिरहेका छौँ। हामीसँग टेनिसका 6वटा अन्तर्राष्ट्रिय स्तरका कोर्ट, टेनिस खेल्ने, लन टेनिस खेल्ने कोर्टहरू सातो बाटोमा आकाश खाली हेरिरहेका छन्। एसियन स्तरको स्विमिङ पुल हामीसँग त्यही सातो बाटोमा छ, तर पुरानो स्विमिङ पुल र लन टेनिस कोर्ट जीर्ण अवस्थामा रहेको छ। म नेपाल भलिबल सङ्घको तर्फबाट आदरणीय आजका प्रमुख अतिथि श्रद्धेय खेलकुद कर्मी टङ्कलाल घिसिङज्यूमा के अनुरोध गर्न चाहन्छु भने त्यो ठाउँमा हामीले राम्रो डिपिआर बनायौँ भने 3000देखि 4000 5000 क्षमताको भलिबलको छुट्टै कबड्डी बन्नेछ। त्यसका लागि टङ्कलाल घिसिङज्यूको समेत राष्ट्रिय खेलको इतिहासमा उहाँको नाउँ शिलान्यास उहाँकै पालामा गर्न सकियो भने त्यो स्वर्णिम अक्षरले लेखिनेछ। त्यसैले विगतका राष्ट्रिय राज्यका प्रमुख व्यक्तित्वहरू, सम्मानित प्रधानमन्त्रीज्यूहरूको समर्थन, सबै राजनीतिक पार्टीका आदरणीय भूगोल नेता, वर्तमान नेताहरूको अस्तिको कबड्डीको उपस्थिति र अहिलेको सम्मानित प्रधानमन्त्री सकारात्मक भएको बेलामा राष्ट्रिय खेलकुद परिषदले पुरानो स्विमिङ पुल र टेनिस कोर्ट भएको ठाउँमा राम्रो डिपिआर बनाउने हो भने जिम हल बन्न सक्छ र भलिबलको छुट्टै कम्तीमा 3000देखि 5000 दर्शक हटाउने कबड्डी बन्न सक्छ। यसका लागि केही अहिलेसम्मको सदस्य सचिवज्यूहरूमा 62 पछि निर्माण भएका राष्ट्रिय खेलकुद परिषदमध्ये हामी हरेकको हेरिरहेका छौँ, समीक्षा गरिरहेका छौँ। सङ्घ राखेको अन्तर्गत दर्ता भएको संस्था हुनाले पनि हामी अध्ययन गरिरहेका छौँ। यो इतिहास पढ्नमा हाम्रो आदरणीय सदस्य सचिवज्यूले राम्रो डिपिआर बनाएर सम्मानित प्रधानमन्त्री राष्ट्रिय खेलकुदको माथिल्लो संस्था युवा तथा खेलकुद मन्त्रालय मार्फत अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। विगतको प्रतियोगिता हुँदा त्यहाँ उपस्थिति हेर्ने भने यो भलिबल कम्तीमा यसले राष्ट्रिय एकता कायम गरिरहेको छ। राष्ट्रिय खेललाई अगाडि बढाउनका लागि सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएको जस्तो हामीले महसुस गरेका छौँ र त्यो ठाउँमा बनाउँदा कुनै पनि पार्टीले विरोध गर्दैन भन्ने लाग्छ। हाम्रो यो घोषित कार्यक्रमलाई सम्पन्न गर्दै गर्दा आगामी वर्षका राष्ट्रिय प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता, सहभागिता र प्रतिभाको खोजी कार्यक्रम निरन्तर रूपले अगाडि बढ्नेछ। आदरणीय हाम्रो अध्यक्षले त्यसका बारेमा प्रकाश पार्नुहुनेछ। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यो आर्थिक वर्ष सरकारका हरेक निकायलाई हामीले कबड्डी बनाइदेऊ, हामी प्रतिभा जन्माउँछौँ र तालिम गरेपछि अन्तर्राष्ट्रिय स्तरमा पदक नेपालको लागि नेपालको शिर ठाडो गर्छौँ भन्ने अभियानका साथ अनुरोध।
अनुशासित र लगनशील भएर एकदम सिस्टमेटिक पाराले अनुरोध गर्नेछौँ। अर्को वर्ष यो वर्ष बनेन भने खेलकुदलाई व्यवस्थित गर्नका लागि राज्यका हरेक निकाय देशको विकास मापन समेत खेलकुदको विकासले देखाउने भएकोले यसका लागि सबै राजनीतिक पार्टीहरूलाई देशभरिका खेल संस्था प्रतिनिधिहरूलाई जम्मा गरेर हामी फेरि अन्तर्क्रियात्मक ढङ्गले अर्को वर्ष केही कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व हामीलाई त पूर्ण विश्वास छ, यत्रो ठुलो काबा प्रतियोगिता सम्पन्न गऱ्यौँ, एकोमोडेसनको होटलको पेमेन्ट गर्न बाँकी छ, प्रमाणपत्र पदकहरूको समेत हामीले भुक्तानी गर्न बाँकी छ। तर राष्ट्रलाई चिनाउनुले राष्ट्रिय एजेन्डालाई सबैका बिचमा सबै राजनीतिक पार्टीहरूलाई एकताको सूत्रमा बाँध्न जो हाम्रा खेलाडीले प्रदर्शन गर्नुभयो, ती खेलाडी बहिनीहरूलाई भाइहरूलाई सम्मान गर्नका लागि सबैकोमा हामीले अगाडि हात फैलायौँ। हामीलाई सहयोग गर्नुहुने दाताहरूले गर्दा हामी आज यो सम्मान गर्ने तहमा पुगेका छौँ। दोस्रो विषय, प्रतियोगिता आयोजना गर्नका लागि राष्ट्रिय खेलकुदबाट 30 लाख मात्रै हामीले प्राप्त गर्छौँ। अहिले पनि हामीले देखिरहेका छौँ, एकनासको लुगा लगाएर यहाँ भाइहरू आउनु भएको छ। साझा प्रधान प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिताबाट हामीले पुरुष र महिलाको दुईटा टिम छनौट गरेका थियौँ। महिला बहिनीहरूले खेलेर तेस्रो स्थान प्राप्त गरिसक्नुभयो। पुरुष भाइ बहिनीहरूको गेम असोजको 17 गतेदेखि श्रीलङ्कामा हुनेछ। त्यसको प्रशिक्षण आजदेखि गर्नुपर्ने। एउटै कबड्डी, त्यही बास्केटबल, त्यही टेनिस, त्यही बक्सिङ, त्यही भलिबलबाट समस्या हुनाले बास्केटबलको अध्यक्ष र हाम्रो यो नेपाल भलिबल सङ्घको उपाध्यक्ष भरत साथीको समन्वयमा हामीले म्याट बिछाउने काम गरेका छौँ। बाइचान्स बास्केटबलले भलिबलको म्याटमा बास्केटबलका खेलाडीले ट्रेनिङ गर्न असम्भवले देखियो भने त्यो म्याट उफ्रिने फाल्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यो अन्तका लागि आदरणीय टङ्कलाल घिसिङ सरको पालामा धेरै राष्ट्रिय खेलकुदमा धेरै उपलब्धि हासिल गरेको छ। मैले उहाँको अगाडि बयान गर्नु पर्दैन, नेपाल खेलकुदको इतिहासमा देखिसकेको अवस्था हो। राष्ट्रिय खेल भलिबल घोषणा गर्नुहुने आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, देशका दुईटा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव कुमार नेपाल साझा प्रधान प्रतिष्ठानले त्यही उपस्थित गराउनु भएको छ। अहिले सम्मानित प्रधानमन्त्री समापन समारोहमा विविध कारणले उपस्थित हुन नसके पनि उहाँले गेम लाइभ हेर्नुभयो। खेलाडीलाई टाइममा बोलाउनु यति ठुलो सबै मिलेको केही नहुन सक्छ। त्यसैले यो राष्ट्रिय खेल हो। राष्ट्रिय खेललाई अरू खेलको दाँजोमा विकासका लागि बजेट छुट्याउने सवालमा, यसका पूर्वाधार निर्माण गर्ने सवालमा, यसका खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत र प्रतिष्ठा बढाउने काम गरेको सवालमा हामीलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। हाम्रो खेल राष्ट्रिय खेल भएको त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पुरानो स्विमिङ पुलमा सेन्टरमै रहेको त्यो ठाउँमा व्यायामशाला बन्न सक्छ, सबै खेलाडीलाई फिजिकल फिटनेसका लागि त्यो फिजिकल फिटनेस सेन्टर बन्न सक्छ र 3000देखि 5000सम्म दर्शक हटाउने कबडल बन्न सक्छ। त्यसका लागि आदरणीय सदस्यहरूले विनम्रतापूर्वक आग्रह गरेँ। अर्को विषय हामी हेरिरहेका छौँ, जब हाम्रो बहिनीहरू छोरी चेलीहरूले काबा वुमेन्समा दोस्रो स्थान प्राप्त गरे, धेरै सङ्घ संस्थाले आफै सम्मान गर्ने काम गर्नुभयो। एकजना वरिष्ठ समाजसेवी हाम्रो बिचमा हुनुहुन्छ, उहाँ गणेश रिजालजी र गणेश रिजालजीको परिवार उहाँको अर्धाङ्गिनी सँगै कबडलभित्र छिर्नुभएको 1500को दुईटैले टिकट काटेर दुईटैले उभिएर हेर्नुभयो। तर उहाँले भोलिपल्ट खेलाडीलाई ल्याएर सम्मान गर्नुभयो। धेरै दाता संस्थाहरू छन्। यो कबडलको लागि त्यो उपयोगी ठाउँ छनौट गरियो भने हाम्रो भिजन र मिसन भएको नेपालले धेरै अगाडिदेखि भलिबल विकास गर्दै गऱ्यो भने नेपालको पहिचान अहिले एफआइबिबी अनुसार 222 देश, एसियाका सबै देशका काबामा नेतृत्व गर्नुहुने आदरणीय सफल नेतृत्व हामीसँग जितेन्द्र बहादुर चन्द हुनुहुन्छ। पैसा प्राप्त गर्ने उहाँले भिजन प्रस्तुत गरिसक्नु भएको छ, तर हामीलाई जग्गा चाहिए बनाउने कहाँ? त्यसको दोस्रो विषय, हामी यसपालि सबै राजनीतिक पार्टी, सबै खेलकर्मी सबैलाई अनुरोध गर्दैछौँ, कृपया हाम्रा खेलाडीलाई खेल्ने ठाउँ बनाइदेऊ। अझै 12 महिना हामीले हाम्रा खेलाडीले खेल्ने हो भने त्यसको निखार कतिको आउँछ, यो उपलब्धि हुनेछ। र मैले अघि नै भने मानव संसाधनको विकास खेलकुद क्षेत्रबाट हुने भएकोले यसमा चाहिँ कतै नागरिक खुबी छैन। अहिले सुनिरहेका छौँ, खै मैले गलत सुनेको भन्न सक्छु, केही मन्त्रीज्यूहरू स्विमिङ पुल एसियन स्तरको सातौँ पटमा हुँदाहुँदै त्यो पुरानो स्विमिङ पुल भएको ठाउँमा स्विमिङ पुल बनाउनु पर्यो भनेर राखेकोमा दबाब दिँदै हुनुहुन्थ्यो अरे। यदि त्यो हो भने हामीले उपयुक्त ठाउँमा जग्गा नपाउँदा मैले भने अर्को सालको हाम्रो कार्यक्रम सडकमा आउनेछ।
खेलकुदका माध्यमबाट देशलाई विकासका लागि अगाडि बढाउन, सामाजिक उन्नति प्रगतिका लागि, सामाजिक परिवर्तनका लागि खेलकुदलाई आधार मानेर अर्को साल हामी आउनेछौँ। त्यहाँ आउँदाखेरि समेत आदरणीय टङ्कलाल घिसिङजीको नेतृत्व हामी चाहनेछौँ।